विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईहरुलाई बीबीएस थर्ड इयरको च्याप्टर 3 मा रहेको 3.11 क्वेसन सल्भ गर्न गइरहेको छु। यो क्वेसन एक्जाममा पनि आइरहेको छ र एकदम इम्पोर्टेन्ट छ, ध्यान दिनु होला है त। ल 3.11 मा क्वेसन हेर्नुस् त के भनेको छ। Calculate the required loan rate from the information given below. यस्तो भनेको ब्याङ्कले जुन लोन प्रोभाइड गर्छ नि, त्यो लोन प्रोभाइड गरिसकेपछि कति पर्सेन्ट इन्ट्रेस्ट लिने त। हेर्नुहोस् है के अरे, जस्तै ब्याङ्क अथवा यो वित्तीय संस्थाहरूले के गर्छ, कस्टमरलाई के गर्छ, लोन प्रोभाइड गर्छ। लोन दिइसकेपछि उनीहरूसँग लिने रिटर्न कति हो त, त्यो हामीले यहाँ के गर्दैछौँ, क्यालकुलेसन गर्दैछौँ। भनेको कस्ट अफ फन्डबाट कति पर्सेन्ट लिने अरे हामीले, 5.5। एउटा इन्ट्रेस्ट रेट कसरी बन्दो रहेछ, 5.5% हामीले त्यो फन्डको कस्ट लिने, त्यसमा प्रोभिजन फर लोन लस भनेको अब लोन डुब्छ कि भनेर हामीले छुट्टै पर्सेन्टेज छुट्याउँछौँ नि, त्यसको लागि कति पर्सेन्ट छुट्याउनु भन्यो, कति छ, 1.0। अनि फेरि अरू एक्सपेन्सेस, डाइरेक्ट एक्सपेन्सेसहरू कति, 0.4, अनि इन्डाइरेक्ट एक्सपेन्स 0.4, अनि अदर ओभरहेड कति जोड्ने, 3। यो सबैलाई टोटल गर्नुहोस्, त्यहाँ सबैलाई टोटल गरेर त्यहाँ तल लेख्नुहोस्, अपर्च्युनिटी कस्ट बाहेक सबै जोड्नुहोस् त। 5.5 मा त्यो सबै जोड्नुहोस्, त्यहाँ टोटल गरेर लेखिदिनुहोस् तल। 7.6। के के त्यही बुकमा लेखिदिनुहोस् तल पेन्सिलले। के के एड गरेँ, cost of fund, provision for loan loss अस्ति हामीले पढिसकेको छौँ, यो के हो, यो भनेको डाइरेक्ट एक्सपेन्स, इन्डाइरेक्ट एक्सपेन्स अनि ओभरहेड जोडेपछि के आयो त भन्दा त्यसको टोटल पर्सेन्टेज आउँछ है। अनि opportunity cost of equity capital भनेछ, यो भनेको के हो, अपर्च्युनिटी कस्ट अफ इक्विटी भनेको इक्विटी सेयर होल्डरले त हाम्रो कम्पनीमा लगानी गरेको छ नि, यदि उनीहरूले यहाँ लगानी नगरेर अरू ठाउँमा लगानी गरेको भए कति अपर्च्युनिटी पाउन सक्थ्यो त, कति कमाउन सक्थ्यो त, कति पर्सेन्ट दिएको छ, 14%। हेर्नुहोस् है, अपर्च्युनिटी कस्टको मिनिङ के हो, इक्विटी सेयर होल्डरले के गरेको छ, हाम्रो कम्पनीमा इन्भेस्ट गरेको छ, यहाँ इन्भेस्ट नगरेर अरू कुनै सेक्टरमा अन्त लगानी गरेको भए कति कमाउन सक्थ्यो त, 14%। त्यो भनेको के हो त भन्दा opportunity cost of equity share capital. त्यसपछि भन्यो the tax rate applicable to the bank is कति, ट्याक्स रेट कति छ, 25% and equity capital allocation to loan is कति, 2%, जस्तै सरी 20% है, 20% चाहिँ लोनको 20% के गर्ने, इक्विटीलाई एलोकेट गर्ने भनेको छ क्वेसनले। अनि हामीलाई दिएको छ what is the capital charge भनेको छ। सबै गिभन लेख्न पोसिबल भएन। हाम्रो ट्याक्स रेट कति छ, माथिको लेख्न परेन, ट्याक्स रेट कति छ, Tax rate 25%। Capital allocation, capital allocation to loan is कति, 20%। क्यापिटल चार्ज भन्यो यसले, क्यापिटल चार्ज, क्यापिटल चार्जको फर्मुला के हो भन्दा पर्सेन्टेज अफ इक्विटी के छ हेर्नुहोस् त, Equity capital allocated, allocation to loan into opportunity cost of equity capital upon 1 minus tax rate. यो फर्मुला याद गर्ने, एक्जाममा आएको क्वेसन हो है। के भन्यो यसले, के सोधेको रहेछ अरे, what is the capital charge, capital charge भनेको छ।
क्लियर? यो भनेको के हो? लोनमा इक्विटी सेयर होल्डरले, इक्विटी क्यापिटलले कमाउनु पर्ने न्यूनतम रकम। क्यापिटल चार्ज भनेको के अरे? जुन लोन प्रोभाइड गरेको छ नि, त्यो लोनबाट इक्विटी सेयर होल्डरले कमाउनु पर्ने न्यूनतम रकम है त। ल, कति पर्सेन्ट छ इक्विटी क्यापिटल हेर्नुहोस् त, 0.20 इन्टु अपर्च्युनिटी कस्ट कति हो? 14% छ, 0.14 अपन 1 माइनस ट्याक्स कति अरे? ल, कति पर्सेन्ट आउँछ हेर्नुहोस् त, कति आयो? 3 पोइन्ट कति? के क्यापिटल चार्ज भनेको के रहेछ अरे? लोनबाट क्यापिटलले कमाउनु पर्ने है। जस्तो इक्विटी सेयर होल्डरले त यहाँ लगानी न अरू ठाउँमा लगानी नगरेर यहाँ लगानी गरेको छ नि त। अब हाम्रो ब्याङ्कले के गर्यो? लोन प्रोभाइड गर्यो, त्यो लोनबाट क्यापिटलले पनि त के गर्नु पर्यो? रिटर्न कमाउनु पर्यो नि त। त्यो चाहिँ कति रहेछ क्यापिटल चार्ज? 3.73%। बीमा के सोधेको छ? What is the total required loan rate? Total required loan rate, total required rate, लोनबाट कमाउनु पर्ने, लोनबाट हैन कम्पनीले कमाउनु पर्ने रेट, लोन रेट। यसलाई टेबल बनाएर गरौँ है त, टेबल बनाएर गरौँ। Total required loan rate, total rate, cost of fund कति छ? कस्ट अफ फन्डमा 5.5, प्रोभिजन फर लोन लस, त्यो माथिको टेबलको जोड्ने के, प्रोभिजन फर लोन लस कति छ? 1.5, डाइरेक्ट एक्सपेन्स 0.4, indirect expense 0.4, overhead कति हो?
0.3।
1.0 हो, 1.0। त्यसपछि हेर्नुहोस् त के आयो त? Total charge before capital charge, total charge before capital charge, अहिले हामीले जोडेको नि, अहिले मैले जोड्न भनेको नि, 7.1। क्यापिटल चार्ज गर्नुभन्दा पहिल्यै एड क्यापिटल चार्ज कति निकाल्यौँ हामीले है? 3 point capital charge 3.73, add गर्नुहोस् त कति आउँछ? 7 पोइन्ट कति हो यो? 6, 7.6। अनि यो जोड्नुहोस् त, total required loan rate, total required loan rate कति आयो? 10, 11 पोइन्ट, ल हेर्नुहोस्, 11.33 लोनको के हुन पर्यो? रेट हुन पर्यो, including capital charge, capital charge गरेर। यो फर्मुला सम्झिने, यो त सजिलै छ। क्वेसनमा दिएको, सुन्नुहोस् न, क्वेसनमा दिएको रेट जोड्ने, त्यसपछि क्यापिटल चार्ज जोड्ने। क्यापिटल चार्जको फर्मुला के रहेछ? Percentage of capital allocation to loan अनि opportunity cost of equity 1 minus tax. त्यो गरेपछि क्यापिटल चार्ज आयो। त्यसपछि टोटल रिक्वायर्ड लोन रेटमा क्वेसनमा दिएको पर्सेन्टेज जोड्ने, त्यसपछि क्यापिटल चार्ज जोडेपछि लोनबाट हामीले पाउनुपर्ने, ब्याङ्कले पाउनुपर्ने कति? 11.33 पर्सेन्टेज। एकदम इम्पोर्टेन्ट छ, इक्जाममा आइरहेको छ, अहिले आउनु चान्स हाई छ। ल सीमा के भन्यो? What does bank earn target return on equity? कति हो त? 11.33 भने लेखिदिनु पर्यो है। सीमा हेर्नुहोस् त के भनेको छ, bank will earn target rate of return on equity when loan rate is 11.33 percentage. सुन्नुहोस् त, अब इकोनोमिक प्रफिट हुनको लागि ब्याङ्कले कति कमाउनु पर्छ भनेको छ। ब्याङ्कको लोनको रेट कति रहेछ? 11.33%। योभन्दा बढी रिटर्न भयो भने बल्ल ब्याङ्कले के गर्छ त? इकोनोमिक प्रफिट गर्छ भनेर लेख्न पर्यो। डीमा पढ्नुहोस् के भनेको छ, when does bank earn the economic profit? जस्तो यो छ नि, यो त लोनको रिक्वायर रेट हो नि त, योभन्दा बढी भयो, जति बढी हुन्छ त्यति नै ब्याङ्कले के गर्छ? इकोनोमिक प्रफिट गर्छ। योभन्दा कम भयो भने प्रफिट गर्दैन। त्यही कुरा लेखिदिने है। ल के लेखिदिने भन्दा यो बुककै लेखिदिएको छु है मैले, bank earn economic profit when it earned more than 11.33% on loans and it results in the increase in the value of the equity. है, टोटल रिक्वायर्ड लोन रेटभन्दा बढी कमायो भने मात्रै उसको के हुन्छ त भन्दा इकोनोमिक प्रफिट हुन्छ। मिनिमम यति हुन पर्यो, योभन्दा बढी भयो भने बल्ल के हुने हो? इकोनोमिक प्रफिट हुने हो। त्योभन्दा कम भयो भने इकोनोमिक प्रफिट हुँदैन। ल अब सोधेको छ फेरि, इमा हेर्नुहोस् त के भन्यो, show the return on equity on 1000 million loan. यो एकदम इम्पोर्टेन्ट छ, ध्यान दिने। इमा लोन कति अरे हाम्रो? 1000 मिलियन। सजिलो छ, म बुझाउँछु है, बुकमा अर्कै तरिकाले गरेको छ। अब हेर्नुहोस् है, अनि हामीलाई रिटर्न अन इक्विटी सोधेको छ कि नै? रिटर्न अन इक्विटी यसको फर्मुला खास पहिला पहिला के लेखेका हामीले? Net income upon इक्विटी इन्टु 100 लेखेको हो कि नै? अब अरू यहाँ नेट इन्कम भन्दा पनि त ब्याङ्कको इन्ट्रेस्ट इन्कम आफ्टर ट्याक्स लेखिदिउँ के। नेट इन्कमको ठाउँमा के यही लेख्यो भने केही त हुन्न। Interest income after tax upon equity into 100। अहिले यहाँ ल्याएर भ्यालु पुट गरौँला, एन्सर निकालौँला है। वेयर इक्विटी निकालौँ त हामीले। इक्विटी हेर्नुहोस्, यो 1 मिलियनको कति पर्सेन्ट इक्विटी हो हेर्नुहोस् है। पर्सेन्टेज अफ क्यापिटल एलोकेसन अनि कति पर्सेन्ट अरे?
20।
20।
20।
20% कति आउने भयो?
200 million.
200 million. Equity 200 million आयो। अब यो तलको त हाम्रो कति आयो? यसले आफैले भनेको छ कि क्यापिटल एलोकेसन टु लोन होइन, लोनको 20% इक्विटी हो। इक्विटी निकाल्यौँ हामीले, यहाँ कति आयो? 200 मिलियन। अब वेयर ध्यान दिने है, वेयर इन्ट्रेस्ट इन्कम के, इन्ट्रेस्ट इन्कम हेर्नुहोस् त, इन्ट्रेस्ट इन्कम कति पर्सेन्ट भने यसले क्वेसनमा हामीले कति निकाल्यौँ? 11.33% निकाल्यौँ हो कि नै? कति हुने भयो इन्ट्रेस्ट इन्कम?
1000को 11.3।
1000को मिलियनको 11.33% इन्ट्रेस्ट इन्कम। हामीले लोनबाट कमाउने त यति हो नि, 11.33%,
113.3.
13.3 million less expense कति पर्सेन्ट हो?
7.6।
यो 7 पोइन्ट हो यहाँ। एक्सपेन्स मात्र लेखिदिउँ, एक्सपेन्स लेखिदिएँ है त। कति पर्सेन्ट हो? 113, सरी, 1000को
7.6%।
तपाईँले डाइरेक्ट यसको 3.73को पर्सेन्ट निकाले नि हुन्छ क्या। आखिर योबाट यो घटाएर यही त बाँकी रहने हो नि। कति अरे यो?
76 million.
6 million. यो घटाएपछि इन्ट्रेस्ट बिफोर ट्याक्स, इन्ट्रेस्ट बुझाउँछु है मैले, इन्ट्रेस्ट बिफोर ट्याक्स घटाउनुहोस् त कति आयो?
47.3.
Million less tax 37.3 मिलियनको कति पर्सेन्ट? पर्सेन्ट इन्ट्रेस्टमा पनि ट्याक्स तिर्नु पर्छ नि त इन्कममा।
9.325।
यो माइनस गर्नुहोस् त केही आयो? इन्ट्रेस्ट इन्कम आफ्टर ट्याक्स कति आउने भयो? 27 पोइन्ट मिलियन। यहाँ कति ल्याएर राख्नु पऱ्यो? 27 पोइन्ट। अब यहाँ हेर्नुहोस्, मैले बुझाउँछु तपाईँहरूलाई। एन्सर आएको छैन, कति आउँछ? त्यहाँ ल्याएर यता ल्याएर राख्नु पऱ्यो।
13.99।
13 पोइन्ट, यति क्लियर गर्छु अनि म बुझाउँछु है। 13.99%। सबले यहाँ हेर्नुहोस्, हाम्रो ब्याङ्कले सुन्नुहोस् है, लोनबाट कमाउनु पर्ने कति अरे? 11.33% हो कि नै? अनि हाम्रो खर्च कति छ? 7.6। अन्त इक्विटीले कति कमायो? क्यापिटल चार्ज कति कमायो? क्यापिटल चार्ज भनेको त त्यो क्यापिटलको कमाइ हो नि त। भनेको हामीले के गर्यौँ? इन्ट्रेस्ट इन्कममा जस्तो हाम्रो लोन कति हो? 1000 दिएको हामीले लोन 1000 दिएको हो, 1000को 11.33% हामीले ब्याज लियौँ। हाम्रो इन्ट्रेस्ट इन्कम भनेको सपोज हाम्रो कम्पनीले लोन कति दियो? 1000 मिलियन। 1000 मिलियनको 11.33% हामीले कति इन्कम गऱ्यौँ? 113.3 मिलियन हाम्रो के भयो? इन्ट्रेस्टको इन्कम भयो। अब त्यो सबै हाम्रो आम्दानी त होइन ब्याङ्कको, त्यो मध्ये ब्याङ्कको आफ्नो खर्च कति हो त? 7.6। ए एक्सपेन्सेस कति हो?
7.6, ए 7.6% भनेको 1000को 7.6 त के हो त? खर्च नै हो भने बाँकी कति रह्यो त? Interest income before tax 37.3। योबाट यो नघटाएर डाइरेक्ट 1000को 3.73 गरे नि हुन्छ इन्ट्रेस्ट इन्कम है, डाइरेक्ट पनि आउँछ। 1000को 3.73% गर्नुहोस् त,
37.3।
आयो नि। हो, त्यो भनेको के हो त भन्दा ट्याक्स तिर्नुभन्दा पहिलाको इन्ट्रेस्ट इन्कम। यो पर्सेन्टेजमा छ 3.73, यो त पर्सेन्टेज हो। यसलाई हामीले केमा कन्भर्ट गरेको? रुपीमा कन्भर्ट गरेको। योबाट यो घटाएर यो निकालेको कि त्यहाँ डाइरेक्ट यो गरे पनि हुन्छ। क्लियर? अब नाफा भइसकेपछि यति त हाम्रो नाफा भयो, 33.73% नाफा भने जस्तै कति रहेछ त एमाउन्ट? 37.3। त्यो मध्ये ट्याक्स 9.325 मिलियन के गर्नु पर्यो? सरकारलाई ट्याक्स तिर्नु पर्यो। बाँकी रहेको इन्ट्रेस्ट इन्कम आफ्टर ट्याक्स कति भयो? 27.975 मिलियन। भनेको हामीले कति पर्सेन्ट कमायौँ त? इक्विटीले कति पर्सेन्ट कमायो त? 13.99% अथवा 14% उसले इक्विटीले के गर्यो? कमायो। Return on equity, net income upon equity, total equity लेख्थ्यौँ। अब यहाँ चाहिँ इन्ट्रेस्ट ब्याङ्क भएको भएर इन्ट्रेस्ट इन्कम राख्यौँ। क्लियर? यसरी यो क्वेसन के गर्न सकिन्छ? सल्भ गर्न सकिन्छ। ल विशाल,